परियार, सुनिता थेगी यहाँ हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। प्रोडक्सन म्यानेजर हुनुहुन्छ करण सिंह, स्टेजमा निम्ताए। VFX रहेको छ सत्यम राणा, उहाँलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। कलर ग्रेडिङ रहेको छ रेनेसा फागु, 5.1 मिक्सिङ दीप तुलाधर, यहाँलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। छायाङ्कन हुनुहुन्छ मानकृष्ण महर्जन, जसले यो चलचित्रलाई खिच्नु भएको छ। ओम प्रतीकज्यू, यहाँलाई पनि स्टेजमा निम्ताए। सायद मेरो आवाज यहाँसम्म पुगेन होला, कृपया अगाडि आइदिनु होला। श्याम राई, ओम प्रतीक, जिमी गुरुङ, सूर्य थोकर, यो मुभीसँग यो टिमसँग जो पनि आबद्ध हुनुहुन्छ स्टेजमा निम्ताउन चाहन्छु। अब हामी थोरै हाम्रो निर्देशकबाट, हाम्रो प्रड्युसरबाट कुराकानी सुन्नेछौँ। त्योभन्दा पहिला हाम्रो यस चलचित्रलाई दर्शक सामु पुर्याउनको लागि एकदम महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो आदरणीय पत्रकार मित्रहरूलाई पनि जोरदार ताली, यहाँहरूसँगै मैले ताली मागेर यो कार्यक्रममा यहाँहरूलाई नै धन्यवाद भन्न चाहन्छु। र अब अपकमिङ मुभीहरू जति पनि आउँदैछ त्यसबाट हाम्रो धेरैजना यहाँ कलाकारहरू आउनुभएको छ, छक्का पन्जाको टिम आएको छ, जोरदार ताली उहाँको लागि पनि, एकदम राम्रो गरोस् मुभीले। अब हामी
यो यदि सुनिएको छैन भने यो भोल्युम बढाइदिनु। के के छन् भन्दा पनि राम्रो चाहिँ के के छ त भनेर त्यसलाई पनि मूल्याङ्कन गरिदिनु होला भन्न चाहन्छु। हामीले निकै नै मिहिनेत गरेर अलिकति नयाँ सब्जेक्टलाई अलिकति नयाँ शैलीमा चाहिँ हामीले प्रस्तुत गर्ने प्रयास गरेका छौँ। नयाँ काम गर्दा जहिले पनि रिस्क बढी हुन्छ। यसका हाम्रो जो समीर श्रेष्ठजी हुनुहुन्छ स्टुडियोमा मलाई सहयोग गर्नुहुने, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो याम थापाजीलाई धेरै धेरै धन्यवाद। हाम्रो नुमराज शर्माजी, मानकृष्णजी र यसका कलाकार जति पनि यसमा आबद्ध हुनुहुन्छ, जति पनि यसमा चाहिँ लगनशील लाग्नु, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फाइनली हामी यो स्टेजमा आइपुगेका छौँ। भोलिबाट रेगुलर रूपमा छिरिङ चलचित्र लाग्दैछ। यो हाम्रो चलचित्र होइन, यो सारा नेपालीको चलचित्र हो। यसले एउटा केही कोसी ढुङ्गा स्थापित गर्नेछ भन्ने मलाई लाग्दछ। र इन्टायर टिमको तर्फबाट यहाँहरूलाई हृदयदेखि स्वागत र धेरै धेरै धन्यवाद। र कलाकार साथीहरू जति पनि पाल्नु भएको छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। चलचित्रबाट अघि मैले छक्का पन्जाको युनिट देखेको थिएँ। हाम्रो कलाकार म्युजिसियन, हाम्रो जति पनि सिङ्गर साथीहरू, हाम्रो सिङ्गर साथीहरू जति पनि पाल्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद, स्वीकारेर आइदिनु भएको छ। यहाँहरूको माया अनि साथ रहोस्। Thank you, thank you very much. Thank you.
निमाजी बोल्नु पर्यो नि, होइन बोल्नै पर्यो, यहाँ त बोल्नै पर्छ।
You go. Let's have some energy, guys. We gotta have some energy. But anyway, thank you very much for coming in today. We do apologize for this, crowd. Number one. Number two is, the parking outside. Again, thank you very much for coming in and enjoy the movie. Hope you will like it and share it and love it. Thank you now.
सामाजिक।
भनेको यो कलाकारिता भनेको एउटै पैसाको दुईटा पाटो भए जस्तै हो कि, यसलाई बुझ्नु जरुरी छ कि। गीत सङ्गीत बिना त नेपाली चलचित्र त कहाँ पुरा हुन्छ र, अपुरो हो नि। त्यो भएको कारणले चलचित्रको हिस्ट्री जाँदा चलचित्रको सुरुवात नै गायकहरूबाट भएको हो। हामी त बिचमा छिरेका हौँ होइन, तर पनि हामी जुन देशमा हामी सर्भाइभ गरिरहेका छौँ त्यहाँ त्यो देशमा रहँदा आफूले जानेको कुरा सिकेको कुरालाई बाहिर ल्याउनुपर्छ, अगाडि ल्याउनुपर्छ, दर्शक सामु आइरहनुपर्छ भन्ने कुरा हो। हामीले त जस्ट सानो प्रयास गरेको, पहिलो कुरो त हामी गायक नै हौँ पहिला होइन, त्यो गायकबाट हामी टाढा भएका छैनौँ, तर यो एउटा नयाँ जर्नी बचेको समयमा यो पनि गरौँ भन्ने खालको कुरा हो। मैले चाहिँ त्यसरी लिन्छु।
ओके सर, अलि यता सरमा है, मैले यही प्रश्न तपाईँलाई सुरुवातमा गरेँ, मैले गायनकै क्षेत्रबाट आइरहँदाखेरि अब अभिनयमा जम्ने तयारीमा हुनुहुन्छ कि के हो तपाईँहरू खास?
मेरो होइन, म यो 28 वर्ष भयो गीत गाउनु थालेको। अफिसियल्ली 28 वर्ष, अनअफिसियल्ली 30 वर्ष भयो। एक दुई वर्ष प्र्याक्टिस पनि गरेको जोड्यो भने। सो 30 वर्षको यात्रा मलाई निमा रुम्बा भनेर एज अ गायक नै म्युजिकले नै चिनाएको हो। तर यो मुभी चाहिँ मेरो सानैदेखि अझ ठुलो एउटा प्यासनको भित्र कलाकार बन्छु भनेर होइन कि म एकदमै मुभी हेर्ने मान्छे सानैदेखि। सो ठुलो पर्दामा आफूलाई हेर्ने एउटा ठुलो इच्छा थियो। 10 वर्ष अगाडि कागबेनी गरेँ, त्यसपछि बिचमा दुईवटा सानो सानो रोल गरेँ मैले। सो 10 वर्षपछि यो एउटा त्यस्तै मेजर रोल कागबेनी जस्तै गर्नु पाएँ छिरिङमा। सो हेरौँ, यस्तै छिरिङ जस्तै राम्रो चलचित्र भविष्यमा आएर मलाई लाग्छ कि मैले त्यो रोल गर्दा मलाई सुहाउँछ भन्ने लाग्यो भने सायद गर्नु चाहिँ इच्छुक छु। तर सङ्गीत मेरो जीवन नै हो।
पहिलो
भनेपछि तपाईँको मनले चाह्यो भने अरूको स्टोरीहरू पनि एक्सेप्ट गर्नुहुन्छ, अरू फिल्महरू खेल्नुहुन्छ यदि अफर आयो भने?
हजुर, मलाई लाग्छ कि मैले गर्नु सक्छु जस्तो लाग्यो भने गर्छु होला।
ओके, जस्तो अब यसको चाहिँ तपाईँले भनिदिनुहोस् न, उहाँको कामको लागि थोरै तारिफ गरिदिउँ अथवा थोरै मूल्याङ्कन गरौँ।
एकदमै एकदमै। अब मैले 10 वर्ष अगाडि जुन कागबेनीमा पाएको थिएँ होइन, अहिले उहाँमा अझ निखारता, अझ माझिएर आएको मैले पाएको छु। मैले छिरिङसम्म काम गर्दाखेरि हामीले स्टेज सेयर त पहिलादेखि नै गरेर आउँ, स्क्रिन हामी फर्स्ट टाइम सेयर गरिरहेको छौँ होइन, हिरोइन पनि सेयर गरिरहेको छौँ होइन। त्यो भएको कारणले अब अहिले चाहिँ त उहाँमा धेरै नै इम्प्रुभ, धेरै कागबेनीमा त यस्तो खालको एक्सनहरू, यस्तो खालको लभ ड्रामाहरू थिएन होइन। तर यहाँसम्म आइपुग्दाखेरि त कति कुरा दाइले मलाई सिकाउनु भएको छ, मैले फिल गरेको कुरा कति कुरा मैले सेयर गरेको छु। उहाँमा अभिनय गर्ने क्षमता मात्रै होइन, मेकिङको पनि नलेज छ। उहाँले हामीलाई चाहिँ एकदम सिकाउनु पनि भएको छ कतिपय ठाउँहरूमा। जस हामीमा चाहिँ सिर्जना गर्ने एक प्रकारको हुन्छ नि जोस जाँगर चाहिँ छ, त्यो कुरा यहाँले फिल गरिदिनु होला।
ओके, जस्तो स्टोरीमा पनि तपाईँ र सबीर श्रेष्ठ हुनुहुन्छ होइन, त्यो स्टोरीको बारेमा किनकि दर्शकलाई मनपर्ने भनेको एउटा सस्पेन्स कथा पनि हो भन्ने मलाई लाग्छ है।
हजुर हजुर, सही हो सही हो सही हो।
त्यो चाहिँ बसिरहँदाखेरि कसरी कुनै ठाउँकोबाट अथवा प्रेरित हुनुभयो कि?
होइन, अब यो अरू हर कुरा अब हरर मुभीहरू पनि कल्पनै गर्न सकेको कुराहरू हुन्छ होइन। साइन्टिफिक मुभीहरू पनि अब साँच्चीको दुनियाँभन्दा यथार्थभन्दा धेरै परको होइन कल्पना गरिएको हुन्छ। यो चाहिँ हामी अलिकति यथार्थसँग पनि नजिक र अलिकति पत्याउन पनि गाह्रो, विश्वास गर्न पनि गाह्रो भन्ने खालको साइन्सलाई अलिकति च्यालेन्ज गरेको विषयलाई लिएर चलचित्रको रूपमा ल्याउन त भन्ने खालको सोच हो। सबीरजीसँग बसेर जसरी हामीले यो विषयमा चाहिँ डिस्कस गऱ्यौँ होइन, मलाई एकदमै मन पऱ्यो यो सब्जेक्टको जुन तरिकाकोहरू भएको कारणले ल यसलाई फिल्म बनाउनै पर्छ भनेर हामीले प्रयास गऱ्यौँ। हाम्रो प्रोड्युसर साथीहरू जस्तो सुनिल दाई, एलबिजी, नवीन भाइ, उहाँहरू सबैजना ल तपाईँहरूको भिजनलाई हामी चलचित्रको रूप दिन हामी तयार छौँ, पछाडि छ, तपाईँहरू अगाडि बढ्नु भनेपछि हामी अगाडि बढायौँ, न्याय गऱ्यौँ जस्तो लाग्छ।
ओके, अब नायिकातिर छिर्छु म है। दुई नायकको बिचमा, दुई गायक नायकमा दुवै भने दुई अब सबै स्टोरी पनि नखोला है, छिरिङको बिचमा हुनुहुन्छ फेरि यहाँ। आजको दिनमा धेरै स्टोरी खुलाउन चाहन्न। प्रतिक्रिया कुराकानी गरौँ पहिला, भर्खर निस्किँदा कस्तो पाउनु भएको छ?
I was really overwhelmed by all the viewers होइन। सबैजना आइदिनु भयो, सबैजनाले कङ्ग्रेचुलेसन्स दिनुभयो होइन, एकदम राम्रो छ भनिदिनु भयो, अझै राम्रो गर्नु भनेर भन्नुभयो, जुन त्यो हौसला दिनुभयो त्यसले चाहिँ I'm so much blessed, I'm so much blessed. हजुरहरू आइदिनु भयो झन् होइन।
सुनमा सुगन्ध थपियो, उनलाई नेपाली अलिकति गाह्रो छ।
हजुर होइन होइन, एकदमै एकदमै आज I'm so much happy.
जस्तो चलचित्र हेरिसके पछाडि अरू निर्देशक निर्माताहरूले भोलिका दिनलाई अफर गर्नका लागि आफूलाई कतिको अफर आउला जस्तो लाग्छ तपाईँको आफ्नो काम आफूले हेर्दाखेरि?
हजुर, काम भन्दा पनि अब म त वेल एक्सपिरियन्स मान्छे होइन, this my debut होइन। अब जति सक्दो मैले hard work I put on it होइन, मेरो आफ्नो मनदेखि मेरो आफ्नो दिमागदेखि सबैदेखि मैले I have put on it होइन। अब let's see, hope for the best.
के हुन्छ,
Okay okay, अब अन्तिम अन्तिम कुराकानी गरौँ। चलचित्रको बारेमा थोरै दर्शकलाई भनिदिनुहोस्, किनकि शुक्रबारबाट आइरहँदाखेरि नाम मात्र हेरेर दर्शक कतिपय आउने दर्शक पनि नेपालमा धेरै नै हुनुहुन्छ, नाम र पोस्टर मात्रै हेरेर पनि कसरी बोलाउनुहुन्छ, कन्टेन्टको हिसाबले बोलिदिनुहोस्।
सही हो। हाम्रोमा चाहिँ नाम हेरेर पनि, नाम सुनेर पनि आउने खालको छ र पोस्टर हेरेर पनि आउने खालको छ। मैले यो नितान्त रूपमा एउटा वर्गको चलचित्र होइन, समग्र नेपालीको चलचित्र हो। त्यो भएको कारणले सबैजनाले मन पराउनु हुनेछ, हेर्नुहुनेछ र छिरिङलाई माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु मैले। Thank you.
तपाईँले के भन्नुहुन्छ दर्शकका लागि?
हजुर हजुर, यो नाम छिरिङ छ, हामीले प्रमोसनमा पनि धेरैचोटि हिँड्दा भनेको छु। नामले अलिकति हिमाली भेगलाई मात्रै हिमाली भेगको लागि बनाएको, हिमाली होइन जनजाति एउटा समुदायलाई मात्रै बनाएको भन्ने भ्रम हुन सक्थ्यो। म आफै पनि तपाईँको मेरो बाबुबाजेहरू सिन्धुपाल्चोक जिल्लाको, मेरो जन्मस्थान वीरगञ्ज सुवर्णपुर पर्सा होइन, सो जन्मको हिसाबले म मधेसी भएँ होइन, मेरो बाबुबाजे हिमालको, अनि म सानैदेखि काठमाडौँमा हुर्केको, स्वयम्भूमा हुर्केको मान्छे होइन। सो यो हिसाबले छिरिङ चलचित्र चाहिँ जुन तपाईँहरूले हेर्नुभयो, I hope तपाईँहरूले मन पराइदिनु भयो होला। सो यो यसमा भएको सन्देश अनि यसले दिनु खोजेको सन्देश र यो सबै एउटा जुन एउटा आर्यन र मङ्गलिनको कुरा छ।
आर्यन मङ्गोलियनको हो।
सो I think यो हिमाल पहाड तराई सहर बजार गाउँ पाखा बेसी सबै हुनुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेरेर इन्जोय गर्ने फिल्म जस्तो लाग्छ मलाई। सो उहाँहरूको माया र आशीर्वादको हामीलाई खाँचो।
हस्, समस्तको शुभकामना।
Thank you.
कोसे ढुङ्गा साबित हुन सक्छ कि नेपाली चलचित्र फाँटलाई मेरो आफ्नो सिर्जनाले केही सहयोग पुर्याउन सक्छ कि भनेर मैले कोसिस गरेको हुँ होइन। मेरो इन्टायर टिम सबैजनाले मलाई त्यत्तिकै साथ दिनुभएको छ, निमाजीले त्यतिकै राम्रो काम गर्नुभएको छ, सपोर्ट भएको छ, कामनाजीले त्यतिकै काम गर्नुभएको छ।
ठिक छ।
अझ यसमा उपस्थित जति पनि कलाकार हुनुहुन्थ्यो, जति पनि सबैजना त्यतिकै राम्रो भएको छ। अब तपाईँहरू हुनुहुन्छ नेपाली चलचित्रमा मैले कतिको न्याय गरेँ, कतिको राम्रो गरेँ, नराम्रो गरेँ, अब यहाँहरूको हातमा छ। यहाँहरूको हातबाट जुन गएको म्यासेजले हाम्रो दर्शक सामु पुग्छ, दर्शकले चाहिँ मेरो सिर्जनाको उत्कृष्टतालाई पहिचान गर्न पाउनुहुनेछ। अब नेपाली चलचित्रको बिचमा एउटा छिरिङ चलचित्र आएको छ, यसको भविष्य यहाँहरूकै हातमा छ। कृपया बढाइ चढाइ नगरिदिनु होला, जे छिरिङ चलचित्र बनेको छ त्यसको मूल्याङ्कन गरिदिनु होला। नराम्रो कुनै पनि ठाउँमा केही त्रुटि हुन सक्छन्, काहीँ केही कमजोरी हुन सक्छन्, तर त्यसको बावजुद पनि राम्रो काम हामीले के चाहिँ गऱ्यौँ त? अस्कार विनर मुभीमा पनि खुब कमजोरी खोज्ने हुँदै पाइन्छ, तर यो मुभी हामीले एउटा सानो ठाउँमा एउटा टेक्नोलोजी, सीमित टेक्नोलोजीको बिचमा रहेर हामीले जसरी चाहिँ यसलाई बनेको छ, हामीले चाहिँ त्यहाँ क्यामेरा क्याप्चर गर्ने कोसिस गरेका छौँ, रिस्क लिएर काम गरेका छौँ नयाँ सब्जेक्टमा। हामी त्यसमा अब दर्शकहरूको माया साथ पाउँदा हामीले साँच्चै नै राम्रै काम गर्ने जस्तो लाग्छ, न्याय नै गर्ने जस्तो लाग्छ।
त्यस्तो सङ्गीतको महारथीहरू यहाँहरू हुनुहुन्छ, तर फिल्ममा चाहिँ वर्षौँ अघि हिट भइसकेका गीतहरू चाहिँ प्रयोग भएको देखियो।
हो,
सँगै तपाईँले फर्स्ट टाइम काम गर्दाखेरि तँ भनेर जसरी सम्बोधन गर्नुभएको थियो नि होइन, कतिको सहज भएको थियो, कतिको गाह्रो भएको थियो, कतिसम्म टेक खानु भएको थियो यहाँले? आज म सम्झिन चाहन्छु। फिल्म हेऱ्यो, तपाईँको काम एकदम राम्रो देखाएको छ।
फर्स्टमा त एकदमै गाह्रो भएको थियो दाहरूसँग होइन। दासँग त म बोलिरहेको थिएँ, कन्भर्सेसन भइरहेको थियो, तर दासँग चाहिँ एकदमै सुटिङ स्टार्ट भएदेखि मात्रै दासँग कुरा हुन थालेको हो होइन। बट दाहरू यति यति राम्रो सपोर्ट गर्नुहुन्छ कि होइन, यति धेरै केयर हुन्छ नि, अब आफ्नो को एक्टर भनेर होइन, एज अ बहिनी भनेर उहाँहरूले मलाई जसरी केयर गर्नुभयो, ग्रुम गर्नुभयो, त्यो कारणले चाहिँ मलाई त भन्नु त्यो स्क्रिप्ट अनुसार म डाइलग डेलिभरी गर्नु मलाई अलिक गाह्रो भएन।
निमा रुम्बाले लगभग 10 वर्षपछि फिल्म खेल्नु भएको छ।
दाहरूले सहज गरिदिनु भयो।
अब फेरि निमा रुम्बाको अर्को फिल्म हेर्नलाई 10 वर्ष कुर्नुपर्ने हो या होइन 6 महिना अब 1 वर्ष कुर्नुपर्ने हो? लास्ट क्वेसन यो छ।
होइन एक वर्ष
I don't know, मलाई मन पर्दो यस्तै छिरिङको जस्तै क्यारेक्टर, अलि छुट्टै खालको कथावस्तु छ भने म इच्छुक छु। हजुर, thank you so much, thank you तपाईँहरू
धेरै धेरै धन्यवाद।
thank you अनु भाइ, thank
सबैलाई, thank you,
Thank you so much,
you यहाँहरू सबैजनालाई धेरै धेरै
thank you, thank you
thank you so much हजुर
धन्यवाद।
so much,
Thank you आइदिनु भयो,
सबैजना
thank you,
thank you, thank you.
आइदिनु भएकोमा thank you so much.
thank you, thank you. Jay Nepali media.
म्यानेजमेन्टमा केही कमी कमजोरी भयो होला साथीहरू, त्यसको लागि माफी चाहन्छु म, त्यसलाई यसो मिलाएर बुझिदिनु होला।
आजको लागि माफ पाउँ त्यसको लागि, thank you.